नमस्ते सम्पूर्ण गजल प्रेमी मनहरूमा, म निखिल उदासको तर्फबाट आज रचनाकार विनिता बाेगटि खत्रिजीले रचना गर्नुभएको अति नै मार्मिक गजल वाचन गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला है। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। कल्पनाको महलमा सजाउने तिम्रो इच्छा, कल्पनाको महलमा सजाउने तिम्रो इच्छा, मिठा मिठा सपना पलपल मरेपछि थाहा भयो। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। तिम्रो हँसिलो चेहरामा लुकेका कैयौं पीडाहरू, तिम्रो हँसिलो चेहरामा लुकेका कैयौं पीडाहरू, विधाताले आज घात गरेपछि थाहा भयो। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। हराउनु रैछ आखिरमा जिन्दगीको पाटोभित्र, हराउनु रैछ आखिरमा जिन्दगीको पाटोभित्र, खुशी लिई आउने भाग्य टरेपछि थाहा भयो। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। मुटुमा असह्य चोट बोकी बाँच्न गाह्रो पर्दो रहेछ, मुटुमा असह्य चोट बोकी बाँच्न गाह्रो पर्दो रहेछ, नियतिले मुटुमा नुनचुक छरेपछि थाहा भयो। फूल कति सुन्दर थियो झरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो, जिन्दगीको खुशी अन्तै सरेपछि थाहा भयो। हजुर, रचनाकार विनिता बाेगटि खत्रिजीले रचना गर्नुभएको अति नै मार्मिक गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल उदास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।